2064 सालको निर्वाचनमा 220 सिट जितेर देशकै ठूलो दल बनी एउटा इतिहास रचेको नेकपा माओवादी केन्द्र 2079 सालसम्म आइपुग्दा 32 सिटमा खुम्चिन पुग्यो। कहिले काङ्ग्रेसको त कहिले एमालेको फेरो समात्दै निर्वाचन र सरकारमा होमिने माओवादी पार्टी अब 2084मा लगभग राष्ट्रिय दल बन्न पनि मुस्किल पर्छ भन्ने धेरैको आकलन थियो र यो आकलन सर्वसाधारणको मात्रै नभएर कतिपय माओवादी नेताहरू स्वयंले आफ्नो कन्फिडेन्ट लेभल गुमाइसकेको अवस्था थियो। तर यही मङ्सिर 16 गते भएको स्थानीय उपनिर्वाचनमा कोहीसँग पनि गठबन्धन नगरिकन अझ भनौँ नेकपा एमाले जस्तो बलियो सङ्गठन भएको दललाई पनि पछाडि पार्दै 11 ठाउँमा चुनाव जित्दै आफूलाई यो उपनिर्वाचनको दोस्रो ठुलो दल बनाउँदै माओवादीले गजबको कमब्याक गरेको छ। यस्तै अहिले यो उपनिर्वाचनको नतिजालाई हेरेर प्रचण्ड अनि माओवादीका नेता तथा कार्यकर्ताहरूले अब 2084 को निर्वाचनमा माओवादी पहिलो दल बन्ने कल्पना समेत सुरु गर्न थालिसकेका छन्। आउनुहोस् आजको यस भिडियोभित्र माओवादीको यो सफलता पछिको वास्तविक कारण, पछिल्लो समय सञ्जालमा माओवादीको सकारात्मक हुइप बढ्नुको कारण र 2084 को निर्वाचनमा यो उपनिर्वाचनमा जस्तै गतिलो कमब्याक गर्नको लागि नेकपा माओवादी केन्द्रले के के गर्नुपर्छ त भन्ने बारे एक एक कुरालाई छोटकरीमा केलाएर हेर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि भनिहालौँ, यो भिडियो फेरि न त माओवादीको पक्षमा न त विपक्षमा, मात्र यो उपनिर्वाचनको सन्दर्भमा हामीले पालै पालो सबै दलको लागि समीक्षा सहितको एक विश्लेषणात्मक भिडियो बनाइरहेका छौँ, जसमा हिजो रासोपाको थियो भने आज माओवादीको छ र भोलि एमाले, यसै गरी क्रमशः अरूको पनि बनाउँदै जानेछौँ। अब भिडियो सुरु गरौँ। खासमा 2064 सालमा देशको सबैभन्दा ठुलो दल बनेको माओवादी 2079मा आइपुग्दा तेस्रोमा किन पुग्यो भन्ने बारे। 10 वर्षको लामो जनयुद्धपछि शान्ति प्रक्रियामा होमिएर सत्तामा जानको लागि पहिलो पटक निर्वाचनमा भाग लिन लागेको माओवादीले 2064 सालमा हँसिया र हतौडा चिन्हमा जसलाई उठाए पनि जित्ने अवस्था थियो। त्यसको केही कारणहरू यस्ता छन्, जस्तो पहिलो कारण भनेको जनतामा एक प्रकारको डर थियो, दोस्रो कारण भनेको जनतामा एक प्रकारको आशा थियो र तेस्रो कारण भनेको गाउँ गाउँमा माओवादी विरुद्ध बोल्न सक्ने वा भनौँ भोट हामीलाई दिनु भनेर भन्न सक्ने आँट हत्तपत्त अरू पार्टीले गर्न सक्दैन थियो। र चौथो अनि मुख्य कारण भनेको चाहिँ नेकपा माओवादी केन्द्रले देशमा गणतन्त्र स्थापना गर्ने भनी लडेको त्यो लडाईँ, शहीदहरूको बलिदान अनि माओवादीले बाँडेको त्यो क्रान्तिकारी विचार, सपना र प्रतिबद्धता अनि खास गरिकन अझ गरिब, महिला, दलित र हेपिएको उत्पीडित समूहको लागि रूपमा चाहिँ पार्टीलाई उभ्याएको अथवा पार्टीको एजेन्डा बनाएको हुँदा अर्थात् यी सबै कारणहरूले गर्दा त्यो समयमा माओवादी भन्ने बित्तिकै एउटा छुट्टै हुइप थियो। तर माओवादीको नेताहरू भर्खरै 10 वर्षको लामो जङ्गल यात्राबाट बाहिर आएकोले गर्दा यो देशमा सत्ता चलाउन कस्तो तरिका चाहिन्छ, कस्तो तरिका अपनाउनु पर्छ अनि वैदेशिक नीति कस्तो हुन्छ वा भनौँ मुख्य चाहिँ राजनीति भन्ने कुरा के हो र यो राजनीतिलाई नेपालमा कसरी गरिने रहेछ भन्ने बारे पर्याप्त ज्ञान नभएको कारणले गर्दा 2064को त्यो अवसर माओवादीले सदुपयोग गर्न सकेन। त्यसपछि अन्य दलहरू जस्तै काङ्ग्रेस, एमालेहरूले बिस्तारै बिस्तारै यो माओवादी भनेको पनि हामी जस्तै हो, यो र हामीमा केही फरक छैन अथवा यिनीहरूले केही पनि गर्न सक्दैन भन्ने एउटा भाष्य सिर्जना गराउँदै लगे र यही बीच पार्टी अध्यक्ष प्रचण्डलाई सत्ताको मोहले च्याप्दै लग्यो। कुर्सीको नसाले गर्दा उनले हिजो जे कुराको लागि युद्ध लडे वा जे जे कुराको विरुद्ध माओवादीको विचार खडा गरे त्यही कुराहरूमा उनले सम्झौता गर्न थाले र जसको फलस्वरूप हिजो युद्धमा उनीसँगै भएको सहयात्रीहरू पालै पालो अलग हुन थाले अनि प्रचण्डलाई बिस्तारै नातावादले पनि च्याप्दै लग्यो। अनि हिजो जङ्गलबाट सत्तामा जानु अघि हामी सबैको सम्पत्ति राष्ट्रियकरण गर्ने, हामी सिङ्गो देश एउटा परिवार बनेर बस्ने भन्ने विचार बोकेका नेकपा माओवादीका कमान्डरहरू सत्तामा पुगेपछि विलासी जीवन जिउन थाले। जनयुद्धमा योगदान दिएकाहरूलाई भन्दा सत्तामा रहेको कमान्डरहरूको आसेपासे र सिफारिसबाट आएका नयाँ व्यक्तिहरू जसको चाहिँ माओवादी जनयुद्धमा केही पनि योगदान नै थिएन, उनीहरूले पार्टीमा स्थान पाउन थाले। र माओवादी अझ प्रचण्डलाई लाग्थ्यो यो देश त सत्तामा रहेको दलहरूले चलाउने हो भन्ने, तर उनलाई थाहा थिएन यो देश त विदेशी शक्तिले चलाउने रहेछ भन्ने कुरा। यी र यस्तै सबै कारणले गर्दा माओवादीले जनतासम्म बाँडेको सपना र बाचा मध्येको 10% पनि काम गर्न नसकेपछि 2064 सालमा 220 सिट जितेको माओवादी 2079को चुनावसम्म आइपुग्दा यो देशको तेस्रो दल अथवा 32 सिटमा खुम्चिन पुग्यो। अब कुरा गरौँ माओवादीले यो 2 वर्षभित्र आफूलाई कसरी सुधार गर्दै आजको यो नतिजासम्म पुग्यो त भन्ने विषयमा। सत्ता र शक्तिको वरिपरि घुमिरहनु पर्ने माओवादीले 2079 सालको निर्वाचनमा काङ्ग्रेससँग गठबन्धन गर्यो र निर्वाचनको रिजल्ट आउने बित्तिकै प्रधानमन्त्री बन्न माओवादी र काङ्ग्रेस दुवैको रहर उत्तिकै बढ्दै गयो र काङ्ग्रेस देशको ठुलो दल र आफूसँग माओवादीको भन्दा झन्डै 3 गुणा बढी सङ्ख्या भएकोले गर्दा यो पटक पहिलो पटकको प्रधानमन्त्री आफै बन्ने दाउमा थिए नेकपा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा। तर उता माओवादी र काङ्ग्रेसको गठबन्धन भत्काउने दाउ कुरेर बसिरहेका एमाले मौकामा चौका हान्दै प्रचण्डलाई प्रधानमन्त्री र नयाँ दलको रूपमा उदाएको रासोपाबाट आएका रवि लामिछानेलाई गृहमन्त्रीको अफर दिएर नयाँ गठबन्धन बनाइदियो। तर यही बीच फेरि एमालेको राष्ट्रपति हुने कुराले प्रचण्डलाई साह्रै तनाव बनायो, किनकि अघिल्लो पटक पनि नेकपा एमालेको तर्फबाट विद्यादेवी भण्डारी राष्ट्रपति भएकै कारणले गर्दा।
ओलीले प्रचण्ड र देउवालाई कति कुराहरूमा र्याक र्याक्ती बनाएका थिए र यो तितो अनुभव प्रचण्डले भोग्दै आएको थियो र यो अनुभवबाट उनी दिक्क बनिसकेका थिए। यही कारणले गर्दा पुनः एमालेसँगको गठबन्धन भत्काएर प्रचण्डले काङ्ग्रेससँग सहकार्य गरे र यो पटक काङ्ग्रेसलाई राष्ट्रपतिको अफर गर्दै प्रधानमन्त्री र गृहमन्त्री दुवै माओवादीको भागमा पारे र यही कार्यकाल नै माओवादीको लागि टर्निङ पोइन्ट बन्न पुग्यो। किनकि यो कार्यकालमा नारायण काजी श्रेष्ठलाई गृहमन्त्री बनाएर अगाडि बढेको प्रचण्डको सरकारले अरू केही गर्न नसके पनि दुई चारवटा नामी नामी फाइलहरू भने खोलिदिए, जस्तै नक्कली भुटानी शरणार्थी प्रकरण, 60 केजी सुन तस्करी प्रकरण, बाँसबारी छाला जुत्ता उद्योगको जग्गा घोटाला प्रकरण र बालुवाटार जग्गा प्रकरणहरू जस्ता। यी सबै प्रकरणको अनुसन्धानले देशमा एक प्रकारको भुइँचालो नै ल्यायो र नभन्दै केही नाम चलेको सत्तापक्षकै नेता, केही विपक्षको नेताहरू समेतलाई पक्राउ गर्न सफल बन्यो। चारैतिरको दबाब र खास गरिकन सुन प्रकरणमा माओवादीकै नामी नेताहरूको नाम जोडेर आएपछि प्रचण्डलाई यो बेला न निल्नु न ओकल्नु बन्न थाल्यो र अझ नक्कली भुटानी शरणार्थी प्रकरणको जालोले सत्तापक्षको मुख्य पिल्लरलाई नै छुने देखिएपछि प्रचण्डलाई यति प्रेसर बन्यो कि उनले फेरि काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग नयाँ गठबन्धन बनाउँदै फेरि रवि लामिछानेलाई गृहमन्त्री बनाएर अघि बढे र यो पटक पनि उनले आफ्नै पार्टीको फ्रन्टलाइन लेयरको नेतालाई समेत भेपभित्र लुकाएर ल्याएको सुन तस्करी प्रकरणमा पक्राउ गर्ने हिम्मत जुटाए अथवा त्यो अनुमति दिए र यही बीच कसो कसो गरेर एमाले र काङ्ग्रेसको रातारात नयाँ सरकार बन्यो र सधैँ अरूलाई भित्तामा पुर्याउँदै आएका प्रचण्ड स्वयंलाई काङ्ग्रेस र एमाले मिलेर भित्तामै पुर्याइदिए। त्यसको केही हप्तासम्म प्रचण्डलाई सत्ता गुम्नुको निकै पीडा थियो, तर अहिलेको नयाँ दुई तिहाईको बनेको सरकारले एकपछि अर्को विवादित काम गर्दै जाने अनि प्रचण्ड सरकारले खोलेको सबै फाइलहरू पनि बन्द गर्दै लान थालेपछि बिस्तारै बिस्तारै जनताले महसुस गर्न थाले कि ए यो सरकार भन्दा त बरु पहिलेकै सरकार ठिक थियो, कमसेकम अरू केही नगरे पनि दुई चारवटा फाइल खोलेको थियो भन्ने कुराको। र यही सेन्टिमेन्टको फाइदा उठाउँदै माओवादी नेताहरूले आफ्नो अभिव्यक्तिहरू दिन सुरु गरे अनि प्रचण्ड स्वयंले पनि अहिले नयाँ आएका दल र अनुहारहरूको सपोर्ट गर्दै बोल्न थाले र नभन्दै अहिलेको उपनिर्वाचनमा एमालेलाई पछाडि पार्दै दोस्रो स्थान हासिल गर्न सफल बनेका छन् र अन्य धेरै ठाउँमा पनि झिनो मतले मात्रै नेकपा माओवादी हार्न पुगेको देखिन्छ। अब कुरा गरौँ 2084 सालको लागि माओवादीले अबको 2.5 वर्षमा गर्नै पर्ने मुख्य काम के हो त भन्ने विषयमा, जसमा पहिलो भनेको माओवादीले देशैभरको शहीद परिवारलाई खोजेर ती परिवारसँग माफी मागेर अब उनीहरूको लागि सक्ने जति गरिदिनु पर्नेछ र दोस्रोमा भनेको माओवादीका हराएका आफ्नै कार्यकर्ताहरू खोज्ने अभियान देशैभर सञ्चालन गरेर एकपटक पुनः ती सबै हराएकाहरूलाई अब हामीले आफ्नो गल्तीलाई पहिल्याएर स्वीकार गरिसक्यौँ र अब हामी गर्छौँ भन्ने विश्वास दिलाउनु पर्ने देखिन्छ। र यस्तै तेस्रोमा भनेको माओवादीले जनयुद्धमा आफ्ना सिपाही र जनता सामु बाँडेको त्यो बाचालाई अबको 2.5 वर्षमा जति पनि स्थानीय तहहरूमा नेकपा माओवादी केन्द्रको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरू छन् उनीहरूलाई एक एक गाइड गरेर र अहिले जितेका हरेक पालिका र वडाबाट त्यो जनयुद्धमा बाँडेको सपना र गरेको बाचा अनुसारको नमुना पालिका र नमुना वडा बनाएर 2084 सम्म जनता सामु पेश गर्नुपर्ने हुन्छ। र चौथोमा भनेको माओवादीले सरकारमा हुँदा गरेका गलत कामको लागि जनता सामु माफी माग्दै सरकारमा हुँदा गरेको राम्रो कामहरूको देशको जनतालाई जस्ताको त्यस्तै बुझाइदिने र 2084 को निर्वाचनसम्म सत्तामा झुकिएर पनि नफर्किने र सिङ्गो पार्टी पङ्क्तिलाई जागरुक बनाएर हिजो विगतमा भत्केको, बिग्रेको, हराएको सबै सङ्गठनहरूलाई मजबुत बनाउन मात्रै ध्यान दिने र लास्टमा भनेको प्रचण्डले आफूलाई नातावादबाट बाहिर निकाल्दै 84मा कोहीसँग पनि गठबन्धन नगरी देशभरै एक्लै चुनाव लड्ने, यी सबै कुराहरू गर्न सकेको खण्डमा र यो मौकाको सही टाइमको चाहिँ फाइदा उठाउन सक्यो भने 2084 को निर्वाचनमा माओवादीले राम्रै कमब्याक गर्न सक्छ। र माओवादीको लागि अब कमब्याक गर्ने यो एउटा अन्तिम मौका हो। यदि यो पटक पनि मौकाको सदुपयोग गर्न नसके नेकपा माओवादीले अब राजनीतिमा कहिले पनि यसरी कमब्याक गर्न सक्दैन। आजको यो भिडियो कस्तो लाग्यो तपाईँको विचार कमेन्ट गर्नुहोला र हामीले यसरी दैनिक रूपमा चाहिँ पार्टीको समीक्षा गरिरहेका छौँ राजनीतिक हिसाबमा र हामी यो पछि फेरि अझै नेकपा एमाले लगायत अन्य पार्टीको पनि गर्नेछु। यो भिडियो तपाईँलाई कस्तो लाग्यो तपाईँको विचार जस्ता त्यस्तै कमेन्ट गर्नुहोला।